साथीहरूले, हाम्रो विधान भाइ सबैले यो जुन गर्नुभएको छ त्यो एकदमै अत्यन्तै सराहनीय छ र यसमा युकेएडले एकदमै ठुलो सहयोग गर्नुभएको छ। यो जुन इनर्जी ट्रान्जिसनमा उहाँहरूको ठुलो योगदान छ। यो डेभलपमेन्ट पार्टनर्सहरूको युरोपियन युनियनदेखि लिएर युएसएडदेखि लिएर सबैको यो नेपालको इनर्जी ट्रान्जिसनमा ठुलो योगदान चाहिँ रहेको छ। अहिले मैले फेरि पनि भन्ने गरेको छु, युकेएड लगायत धेरै डेभलपमेन्ट पार्टनरहरूलाई अब बढीभन्दा बढी यो इनर्जी ट्रान्जिसनको लागि सहयोग गर्न म फेरि पनि अनुरोध गर्छु। देशैभरि अब पब्लिक ट्रान्सपोर्टेसन, प्राइभेट ट्रान्सपोर्टेसन, सबै ट्रान्सपोर्टेसनलाई हामीले इलेक्ट्रिसिटीमा कन्भर्ट गर्नु छ, जसले नेपालको जुन पेट्रोल डिजललाई इम्पोर्टलाई घटाउँछ र हाम्रो जुन वैदेशिक जुन यो हाम्रो करेन्सी छ त्यसलाई त्यसको हाम्रो रिजर्भलाई बढाउँछ। र हामी अब कुकिङमा पनि इनर्जी ट्रान्जिसनमा जानुपर्नेछ, ग्यासलाई पनि रिप्लेस गर्नु छ र धेरै यस्ता सेक्टर छन् जहाँ चाहिँ इलेक्ट्रिसिटीबाट हामीले चाहिँ फ्युल र यो कोललाई रिप्लेस गर्नु छ, त्यतातिर पनि हामी अगाडि बढ्नुपर्नेछ। आगामी दिन नेपालको भविष्य एकदमै उज्जवल छ। नेपालमा निस्केको, नेपालले प्रड्युस गरेको हाइड्रो पावरलाई हामीले सबै सेक्टरमा इलेक्ट्रिफाई गर्नु छ। अब ग्रिन हाइड्रोजनदेखि लिएर यो इन्डस्ट्रियल क्षेत्रमा र यो ब्रिक फ्याक्ट्रीहरूमा पनि यो इलेक्ट्रिसिटीबाटै हामी अगाडि बढ्नुपर्नेछ। यो पल्युसन लगायत हाम्रो क्लाइमेट चेन्जको इफेक्टलाई हामीले घटाउनु पर्नेछ। हाम्रो कन्ट्रिब्युसन एकदमै कार्बन एमिसनमा धेरै कम छ, तर हामी कार्बन न्युट्रल होइन कार्बन नेगेटिभतिर जानुपर्नेछ। धेरै समय हामीलाई लाग्दैन र यसको लागि यो चार्जिङ इन्फ्रास्ट्रक्चरहरू धेरै नै आवश्यक छ। अब चार्जिङ प्लस बिजनेस, यसले रोजगारी क्रिएट गरेको छ, यङ पपुलेसनमा रोजगारी क्रिएट गरेको छ। ठाउँ ठाउँमा चार्जिङ प्लस बिजनेस भनेको कफी सप, होटल, रेस्टुरेन्टहरू खोल्दै जान सकिन्छ। यसले रोजगारीहरू पनि क्रिएट गरेको छ। यसले गर्दाखेरि देशको इकोनोमीलाई यसले ठुलो इम्प्याक्ट ल्याउनेछ भन्ने मलाई लाग्छ। म फेरि पनि यहाँहरू सबैलाई बधाई, धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।